Everyone, welcome back to Saili Mummy Vlog.
मेरो साइली मम्मी च्यानलमा स्वागत छ फेरि पनि यहाँहरू सम्पूर्णलाई। र आज पनि हामीले एउटा भ्लग लिएर आइसकेका छौँ। सो आजको हाम्रो भ्लग चाहिँ अब तल झरेर देखाउनेछौँ।
पर्खिनुपर्छ, मारेन तर्से मात्रै।
देख्नु हुँदैन भाइ।
हो र? कहाँ भाइ? बिचरा मेरो खुकुरीलाई पनि धार लगाइदिनु है।
ल ल, मेरो प्राविधिकले भ्याउने दिमागले भ्याउने।
लामो छोड्छु।
अब त्यो डबल रोल जस्तो छ।
के?
अरे डबल रोल फुर्ती, एकदम फुर्ती हुनुहुन्छ। अनि दाइको नाम त के थाहा छैन, हामी फुर्ती खोला दाइ भन्ने। अनि बाबु के
सुशील दाइ यत्तिको मामलै छ, यस्तो काम घरमा हुँदा कति ठुलो महान काममा तपाईँ जानुभएछ भन्ने कुरा।
यता चाहिँ किन लाउनु भएको होला
यो काटौँ किन काट्नु?
पहिला यहाँ तिर न, मलाई पक्रिनु अप्ठ्यारो भएन।
त्यो खुट्टा काटिहाल्नु भएछ पहिला, होइन?
भुत्ला आउँछ नि त।
सजिलो हुन्थ्यो नि।
भुत्ला आउँदैन नि।
अब चाहिँ अपरेसन हुँदैछ साथीहरू। डक्टर साहब चाहिँ सुशील सुवेदी। अम्बो बस्यो बस्यो पो रहेछ त है।
भर्खर लाग्दैछ
अलिकति पानी पनि छैन।
पानी त्यहाँ छँदैछ।
तपाईँहरूको चाहिँ काट्ने तरिका चाहिँ अलग रहेछ नि, यसरी चिर्छ है अरूले त।
बिचबाट चिर्नुपर्छ।
ए, यस्तो बोकाको चाहिँ यस्तै हुन्छ खसीहरूको?
बोसो राख्ने कता हो?
ए।
पानी होइन।
के ल्याउनु?
राख्ने सामानहरू।
यो चाहिँ किन हालेको रहेन भाउजू? बोसो बोसो हुँदैन भनेर। बोसो एक मुष्ट निक्लिन्छ नि। खै बोसो केमा राख्नु त? खोइ।
त्यही उगाउने दिन हो, त्यही त्यसैमा राख्नु।
दाजु, तातिएको आवश्यकता पऱ्यो। यो किडनी। सुँगुर र यो चाहिँ अलिकति फरक हुन्छ। पखाउनु पक्रिपछि ए अप्ठ्यारो हुन्छ क्या। ठुलोले गर न, त्यसले राम्रो भएन क्या।
किन राम्रो भएन?
छाला क्या।
5 केजीको रहेछ भाइ।
छिटो भाइ, अलिक यता आइज, यता आइज।
अन्त त्यो न।
अचार मिलेछ नि त।
दाजु, यहीँ छ त नरिवलको त, खोरमै छ त, खोरमै छ त नरिवल।
कस्तो लाग्ने हौ तपाईँको खुकुरी?
हो?
कस्तो लाग्ने रहेछ, झ्याप्प झ्याप्प।
काट्नु नकाट्ने?
होइन, काट्दैछु म त्यसो।
कस्तो नकाट्ने भनेको? यो कसरी के गर्नुपर्ने भाउजू?
अलिक सानो सानै टुक्रा बनाउनु न।
ठ्याक्कै छुट्टिन्छ नि त। यो पछाडिको भयो होइन, यो पछाडिको भयो, यो ढाड भयो।
करङ बाँकी छ।
अब करङ बाँकी छ, त्यति छ।
हट। हट।
त्यहाँनिर बेटा खुकुरी लाग्ने खुकुरी चलाउनु न हौ।
है, पक्र त।
केमा ठोक्छ?
ल है, यहाँ त यस्तो पो हुँदैछ है। होइन, के ल्याइदिनु भएको?
घर परेको छ हौ।
ल, मलाई त कसैले ल्याइदिनु भएछ मेरो भाउजूले ल।
अहिले बाहिर झर्छु कि।
यताबाट नि कोसेली, उताबाट नि कोसेली। ल, धन्यवाद।
भाइले बजान्छ नि कसैले फेरि। ए यहाँ बाल्टी गर्नुभएको काट्ने।
काटेको।
ए दाजु, तिनीहरूको त्यो किलोमिटर वायर त जस्तो कस्तै भयो त हौ।
हेलो हेलो, ओइ ल माथि नजानु न, माथि नजानु।
किलोमिटर होइन, ऊ पनि छैन भाइ मेरो गाडी।
यहाँदेखि हामी हेर्नु, यतादेखि यसरी हेर्ने हो,
कुदाउनु हुँदैन। आज फेरि लगेर गइसक्यो।
यसरी हेर्ने हो।
5।
चाहिँ टाउको सफा
नपुऱ्याउने होइन, उसले
जोख्ने म यो।
हुँदैछ मजाले।
रोहित भाइले नि 12-13 केजी भन्दैछ नि।
15 केजी पो भन्दै हुनुहुन्थ्यो त उहाँले त।
13-14 किलो छ
14, 15
मान्छे झनै भन्यो
मासुको त
रङ हेर्दा त छ
माংस पनि
के खाएको जेरी तिम्रो साथीको हड्डी?
है, उठेन।
त्यो हो, त्यही हाल, त्यही अघिको कर हाल न।
यो लाउनु न।
10 केजी,
हो रहेछ।
हो रहेछ दाजु।
12-13 केजी
10 केजी होइन,
10 भयो, ऊ चल्दैछ त्यहाँ।
टाउको डल्लै छ सबै, आन्द्रा भुँडी सबै
त्यो टाउको त हाल्नै पर्छ।
10 ऊ त्यो हाल त।
सुद्धा 15 त होला।
हो त भाइ, त्यति ए नहाल्नु भयो,
ए त्यो टाउको पनि हाल्नु त, हाल्नु नि,
10
अन्दाजी भइसक्छ।
ल यो चियाहरू आइस भइसक्यो जस्तो छ।
होइन ए हाल्नु त ध्यानजी।
10।
चिया उसको ध्यान बाहिर उसको सुशीलको छैन, 5 छैन, 3 केजी छ,
त्यो झन्डै 5 केजी नै होला है।
के
खोइ
2 केजी
टाउ
भाइ टाउको
खोइ हाल्नु त,
एकछिन सानो हेर्नु
पर्दैन हौ,
प्लास्टिकको झोला छ,
छ छ
पर्दैन भाइ,
उयो यो हालौँ न यो।
छ
पर्दैन भाइ, भइसक्यो। यति काटौँ न, यति काटेर हाल्नु
खोइ होइन म गर्छु
भाइ। घोक्रो काटेर लगाइदिनु ल।
ल।
कहिले हुन्छ भाइ?
यो त अझ धुनु बाँकी छ।
अनि नलाइ भयो, नहुने भएपछि त म खाने होइन, लगाइदिन्छु नि म, के भन्नु
है। त्यो टाउको नजोखौँ न त, सफा भएर होस् न।
होइन होइन जोख्नु न,
टाउको प्लास्टिकमा हालेर बोक्दा भयो।
टाउको प्लास्टिकमा हालौँ दाजु, ल ल्याउनु।
ल्याउनु
ठिक
टाउको भयो त हौ बाबा, 15 केजी भयो त।
15 केजी रहेछ सबै आन्द्रा भुँडी बाहेक होइन।
यो
ए कसरी काटेको फेरि?
बेटा तपाईँ अलिक उता बेटा,
भालु यहाँ माथि आउँछ नि।
लाग्छ है त्यहाँ।
यता यहाँ आउनु
तरिकै हेर्दा सुँगुर भएको भए चाहिँ म पत्याउँथेँ कि
यता बस्नु नि, लु यहाँ बस्नु हो, त्यहाँ अलिक टाढो बस्नु ल।
त्यही हो सबभन्दा राम्रो चिज।
राम्रो। ए ए ल
मिठो त्यही।
भयो, अब पुग्यो, अब के गर्छ
ल 15 केजी।
15 बढी छ।
टाउको आन्द्रा भुँडी,
16 केजी नै रहेछ।
टाउको 1 किलो, आन्द्रा भुँडी 2 किलो,
आन्द्रा भुँडी सुद्धा 16 किलो, 2 किलो, 17-18 किलो।
भाइ?
यो पनि 1 किलो छ होला टाउको पनि अझै।
टाउको 1 किलो, आन्द्रा भुँडी।
जिब्रो कान सबै यो खाइन्छ नै होइन।
लु तपाईँ त आउनु नि त।
यो सफा भएर भाइ अझै सफा गर्नुपर्छ होला।
अझै सफा भएन कान काट।
सफा गर्ने त्यो निकाल्नु
ए त्यो टाउको चाहिँ लास्टमा गर न, यो त्यो भागमा लगाउनु न।
टाउको छोडिदिनु भाइ, त्यो टाउकोलाई यसलाई मैले जाने त्यसको गिजी र
यो चाहिँ फोक्सो, कलेजो, भित्रासहरू होइन, समग्रमा भित्रास।
ए त्यहाँनिर उसमा चाहिँ ऊ फ्यालेको थिएन है
के तिते
अब यो चाहिँ आन्द्रासँग चाहिँ भुटान बनाउनलाई चाहिँ यहाँ काट्दै हुनुहुन्छ भाइले।
तितो, त्यो फ्याँक्दैन भनेर
अब यो पनि बनाएर देखाउँछु।
दुईवटा छ, कसरी खाएको हुन्छ।
फर्स्ट क्लास है मासु है।
राम्रो छ, मजाको भएछ,
2 4
बोकाहरूमा त्यस्तो हुन्छ नि त, बोसो हुँदैन
दामी।
5 6
हाम्रो यस्ता पनि छ कि दाजु, होइन हाम्रो
है।
ठुलै सानो।
राईहरू अनि छुनै नमिल्ने छ अनि खसी बाख्रा
हामी खान्छौँ नि, नखाने
बोकाको चाहिँ कस्तो चाहिँ उयो बोसो हुँदैन कि।
त्यही त, त्यही हो नि त। त्यो खसी खानेहरूले पछि पछि चाहिँ विचार यसमा चाहिँ त्यो बोकाहरू।